दर्शकबिन, चलचित्र परालको आगोले बक्स अफिसमा सुरुवाती 5 दिनमा विस्फोटक व्यापार गरेर आजबाट छैठौं दिनमा प्रदर्शनरत छ भने आज बुधबार पनि डिल डे यानि कि हाफ टिकटमा फिल्म हेर्ने दिन भएकाले फिल्मले एडभान्स बुकिङमै धेरै हलहरू हाउसफुल गरिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको सुरुवाती 5 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन साथै आजको सोज काउन्ट अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, लक्ष्मण सुनारको निर्देशनमा गुरु प्रसाद मैनालीको कृतिमा आधारित कथा रहेको फिल्मको पटकथा एवं संवाद सुशील देवकोटाले लेखेका हुन्। फ्यामिली सोसल ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेर बक्स अफिसमा पनि शानदार कमाई गरेको छ। हो दर्शक महानुभावहरू, सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 5 दिनमा नेपालमा बक्स अफिसमा नर्मल्ली पनि 1 करोड 70 देखि 80 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मले आज छैठौं दिन त झन् 170वटा सो प्राप्त गरेको छ, जुन चान्चुने कुरा भने होइन। फिल्मले आज पनि बक्स अफिसमा हिजो मंगलबार जस्तै शानदार कमाई गर्ने देखिरहेको छ। यो चलचित्रको निर्माण पक्ष आज नेपालगञ्जको सिनेरोयल जाँदैछन्, जहाँ चलचित्रले थुप्रै सोच प्राप्त गरेको छ भने चलचित्रले एडभान्स बुकिङ पनि त्यहाँको हलमा बम्पर तरिकाले गरेको छ। यो चलचित्रले अन्य हलहरू पोखराको मिडटाउन सिनेमाज, बुटोलको क्युएफएक्स सिनेमाज, त्यसै गरी क्युएफएक्स बागेश्वरी नेपालगञ्ज, त्यसै गरी उता भ्यालीभित्र काठमाडौँको किर्तिपुर सिनेप्लेक्स, लभिङ मल, त्यसै गरी एफक्युब सिनेमाज लगायतका थुप्रै हलहरू हाउसफुल गर्ने देखिन्छ। यसबाहेकका धेरै हलमा पनि दिउँसोपछि फिल्मले राम्रो अकुपेन्सी लिन सक्छ। त्यसै गरी फिल्मको आज 12 बजे भन्दा अघि मर्निङको सोको ओभरअल अकुपेन्सी 20 देखि 25% को रहने देखिरहेको छ। चलचित्रले बिहानै कतिपय हलहरू हाउसफुल गर्दैछ भने कतिपय हलमा 50 देखि 80% को पनि अकुपेन्सी लिँदैछ। दिउँसो नर्मल्ली पनि फिल्मको ओभरअल अकुपेन्सी 40 देखि 50% सम्म र इभिनिङ र नाइट सोमा फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 60% सम्म रहने देखिन्छ। त्यसै कारणले यो फिल्मले आज छैठौं दिन बक्स अफिसमा नर्मल्ली पनि 30 देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै सुरुवाती 6 दिनमा 2 करोडको आँकडा सहजै पार गर्ने देखिन्छ। यो चलचित्र बक्स अफिसमा हिट हुन भने 5 करोड कमाउनु पर्छ, किनभने फिल्मको बजेट 2 करोड रहेको बुझिएको छ। अब यो फिल्म हिट पनि हुने देखिरहेको छ, किनभने 18 गते मजदुर दिवस तथा बुद्ध जयन्तीको सार्वजनिक बिदा रहेको छ भने 19 गते शनिबार र 20 गते आइतबारको बिदा रहेको छ। चलचित्रको बक्स अफिस कलेक्सन तत्कालीन समयमा बढ्ने निश्चित छ, किनभने 18 गतेबाट प्रदर्शनमा आउने भनेको फिल्म लाली बजारलाई पाटन उच्च अदालतले यही वैशाखको 22 गतेसम्मको लागि प्रदर्शन स्थगन गरेको छ। त्यसपछि अर्को निर्णय आइसके पश्चात मात्र उक्त फिल्म प्रदर्शन हुनेछ। अब त्यसको सरासर फाइदा भने फिल्म परालको आगोलाई पुगेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा दर्शक र समीक्षकबाट पनि गजबको प्रतिक्रिया प्राप्त गरेको छ। बक्स अफिसमा पनि यति बेला राम्रो कमाई गरिरहेको छ। त्यसै कारणले यो फिल्म वर्षको पहिलो सुपरहिट फिल्म बन्ने निश्चित छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। अब यो फिल्मको हिजो 5 दिनसम्मको एक्ज्याक्ट फिगर सायद आज छैठौं दिन निर्माण पक्षले सार्वजनिक गर्छ होला। त्यसपछि हामी तपाईँहरूलाई अर्को भिडियो रिपोर्ट तयार पारेर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। हजुरहरूले फिल्म परालको आगो हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा यस चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।